नमस्कार। अब नेपालमा जग्गाको खिचोलो विवादका कुरा कति सुनिन्छ।
हो नि, एकदमै धेरै।
सायद त्यसैले होला यो जग्गा नापजाँचको खास उद्देश्य नै मान्छेहरूबीच राम्रो सम्बन्ध बनाउने, नागरिकलाई सजिलो बनाउने भनिएको रहेछ।
हजुर, प्रस्तावनामै त्यही उल्लेख छ।
आज हामी यही महत्त्वपूर्ण विषयमा भूमि नापजाँच ऐन 2019 को केही दफाहरू, खास गरी दफा 9 देखि 16 सम्म अलिकति गहिरिएर हेर्दैछौँ।
एकदमै सान्दर्भिक विषय हो यो।
यी दफाहरूले नापजाँच अनि जिम्मेवारी र सजायबारे के भन्छन् त? आउनुहोस् बुझौँ न।
ल, सुरु गरौँ है त। अब पहिलो कुरा गरौँ खर्चको।
पैसाको कुरा।
हो, कानुनले के भन्छ भने यदि सरकारले आफ्नो लागि, मतलब राजस्व उठाउन वा अरू कुनै सरकारी कामको लागि नापजाँच गर्छ भने त्यसको पैसा जनतासँग उठाउन पाइँदैन।
ए, त्यो त राम्रो भयो।
तर यदि कसैले आफ्नो निजी काम, आफ्नो फाइदाको लागि नापजाँच गरायो भने चाहिँ सबै खर्च उसैले बेहोर्नुपर्छ।
भनेपछि सरकारी काम सित्तैमा, निजी काम आफ्नै खर्चमा।
हो, मोटामोटी त्यही हो। यसले सरकारी र निजी काम छुट्यायो।
ठिक छ, खर्चको कुरा त भयो। अब ऐनले अर्को पनि एउटा चाखलाग्दो कुरा गरेको छ नि, त्यो कन्ट्रोल पोइन्टको।
हजुर, दफा 9 कमा।
हो, त्यो नियन्त्रण बिन्दु। नाप्ने बेला कसैको जग्गामा त्यो राख्नु पर्यो भने जग्गा धनी वा मोहीलाई क्षतिपूर्ति दिने रे।
यो महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने एकातिर त सरकारलाई नापजाँचको काम गर्नु पर्यो, विकास चाहियो, अर्कोतिर व्यक्तिको जग्गा प्रयोग हुँदा उसलाई मर्का नपरोस् भनेर क्षतिपूर्ति दिएर अलिकति निष्पक्षता पनि देखाउन खोजेको छ।
हो, मतलब विकास पनि होस्, व्यक्तिको अधिकार पनि नखुम्चियोस् भन्ने खोजेको।
हो, एक किसिमको सन्तुलन। तर यो क्षतिपूर्तिसँगै फेरि जिम्मेवारी पनि जोडिएको छ है।
कस्तो जिम्मेवारी?
दफा 9 खले भन्छ त्यो कन्ट्रोल पोइन्ट जुन जग्गामा राखियो त्यहाँको मोही, मतलब जग्गा कमाउने मान्छेले, र यदि मोही छैन भने जग्गा धनी आफैले त्यो पोइन्टको सुरक्षा गर्नुपर्छ।
ए, जोगाउनु पर्यो।
हो। अनि अझ के छ भने यदि कुनै दैवी घटना, मतलब बाढी पहिरो जस्तो प्राकृतिक कुरा बाहेक अरू कारणले,
जस्तो कसैले जानी जानी बिगार्यो वा लापरवाही गर्यो भने?
हो, त्यस्तो भएर त्यो पोइन्ट बिग्रियो, सर्यो, भत्क्यो वा हरायो भने त्यो जग्गाको जिम्मेवार व्यक्ति कि मोही कि जग्गा धनी उही दोषी मानिन्छ।
ए हो र, आफूले नगरेको भए नि?
जबसम्म उसले मैले गर्दा बिग्रेको होइन भनेर प्रमाणित गर्दैन तबसम्म उही जिम्मेवार हुन्छ।
ओहो, तर यी कन्ट्रोल पोइन्टहरू किन यति साह्रो महत्त्वपूर्ण मानिएका होलान् त त्यो बेला?
खासमा यी पोइन्टहरू भनेका नक्साको जग हुन्, आधार स्तम्भ।
ए
यिनकै भरमा अरू सबै जग्गाको नापजाँच हुन्छ, सिमाना छुट्याइन्छ। अब यही जग नै हल्लियो, बिग्रियो भने त पुरै नक्सा नै गडबड हुन्छ नि।
हो त नि, त्यसले त झन् कति धेरै विवादहरू निम्त्याउला।
एकदम। त्यसैले यिनीहरूको सुरक्षालाई कानुनले यति धेरै जोड दिएको हो।
बुझ्यो।
अनि सँगसँगै ऐनले अरू पनि केही प्रशासनिक सुधार गरेको थियो, जस्तो जग्गाको किसिम छुट्याउने कुरा दफा 10 मा छ। अनि पहिले गाउँघरमा जिम्मेदार पटवारीले गर्ने जग्गाको रेखदेखको काम चाहिँ मालपोत कार्यालयले गर्ने भनेर दफा 10 कमा ल्यायो।
ए, मतलब अलि केन्द्रीकृत र व्यवस्थित गर्न खोजेको?
हो, भूमि प्रशासनलाई।
निर्देशकले तोकिएको ढाँचामै नक्सा बनाउनु पर्छ रे।
हो, अनि जग्गाको अभिलेख मतलब रेकर्ड पनि तोकिए बमोजिम बनाउने र अद्यावधिक राख्ने भनिएको छ।
यो त एकदमै आधारभूत कुरा भयो हैन र जग्गा प्रशासनको लागि?
हो, यो त मेरुदण्ड नै हो नि। सही नक्सा र दुरुस्त रेकर्ड भएन भने त कसको जग्गा कुन हो, कसरी कारोबार गर्ने, कहाँ विकास गर्ने, केही पनि टुङ्गो लाग्दैन।
त्यही त।
यही महत्त्व बुझेर होला ऐनले सरकारलाई केही विशेष अधिकारहरू पनि दिएको छ।
जस्तो कि?
जस्तो दफा 11 ख अनुसार यदि ऐन विपरीत केही काम भएको देखियो वा सरकारी सार्वजनिक गुठी जग्गा कसैले मिचेको थाहा भयो, यो दर्तामै केही गडबड छ भने सरकारले एउटा समिति बनाएर त्यसलाई सच्याउन वा मिलाउन सक्छ।
ए, गल्ती सच्याउने अधिकार भयो।
हो। अनि अर्को 11 गमा छ, चाहे निजी जग्गा होस् वा सरकारी, त्यसलाई प्लटिङ गर्ने, मतलब घडेरी बनाउने वा एकीकृत रूपमा विकास गर्ने कामको लागि पनि सरकारले आफै नापजाँच गर्न वा अरू कसैलाई गराउन लगाउन सक्छ।
ए, यसले त अलि व्यवस्थित विकासलाई सघाउला नि।
हो, उद्देश्य त्यही देखिन्छ। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण अधिकार छ 11 घमा, त्यो चाहिँ राष्ट्रिय सुरक्षा र नक्साको आधिकारिकतासँग जोडिएको छ।
के छ त्यसमा?
यसले के भन्छ भने तोकिएको सरकारी निकाय बाहेक अरू कसैले पनि, मतलब निजी व्यक्ति वा संस्थाले हवाई सर्वेक्षण गर्न, सरकारी कन्ट्रोल पोइन्ट चलाउन, सरकारी नक्सा छाप्न वा अझ विदेशमा छापिएको नेपालको नक्सा ल्याएर यहाँ बेच्न पाउँदैन। अझ यदि विदेशमा छापिएको नक्सा नेपालको आधिकारिक नक्सासँग बाझियो भने त यहाँ बेच्न बिल्कुलै पाइँदैन।
कडा रहेछ त यो त।
छ। तर फेरि 11मा के छ भने सरकारले आवश्यक ठान्यो भने कुनै व्यक्ति वा निकायलाई नापजाँच गर्ने वा नक्सा बनाउने अनुमति दिन पनि सक्छ। अलिकति लचकता पनि छ।
ल, यी त भए अधिकार र व्यवस्थाका कुरा। अब नियम मानेनन् भने के हुन्छ त? सजाय पनि त होला नि।
छ जु, दफा 12मा सजायको व्यवस्था छ।
जस्तो नापजाँच गर्न जाँदा कसैले अवरोध गर्यो, काम गर्न दिएन भने।
त्यस्तो अवस्थामा पहिलो पटक गल्ती गर्नेलाई 50 रुपियाँ जरिवाना।
50 रुपियाँ।
हो, दोस्रो पटक फेरि त्यही गल्ती गरे 50देखि 100 रुपियाँसम्म, अनि तेस्रो पटक वा त्यसपछि पनि गरे 100देखि 500 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै पनि हुन सक्छ।
जरिवाना त आजको दिनमा सुन्दा एकदमै कम लाग्यो नि।
हजुर, ऐन बनेको बेलाको रकम हो, तर जानी जानी झुट्टा उजुरी दिनेलाई पनि 100 रुपियाँसम्म जरिवाना छ।
अनि त्यो महत्त्वपूर्ण कन्ट्रोल पोइन्ट नै बिगार्ने वा भत्काउनेलाई चाहिँ के हुन्छ नि? अलि बढी होला नि?
हो, त्यसमा चाहिँ अलि कडा छ। त्यसरी बिगार्दा जति क्षति भयो र मर्मत गर्न जति लाग्छ त्यो सबै पैसा असुल गरेर थप 1000 रुपियाँसम्म जरिवाना गर्न सकिन्छ।
ए, त्यो चाहिँ अलि ठिकै सुनियो। अरू केही छ?
छ नि, अघि भनेको त्यो अनुमति नलिई हवाई सर्वेक्षण गर्ने, सरकारी नक्सा छाप्ने जस्तो काम गरेमा त्यो त झन गम्भीर मानिन्छ। त्यस्तोमा 20,000 रुपियाँसम्म जरिवाना र प्रयोग भएको सामान, मतलब क्यामेरा, ड्रोन जे छ त्यो जफत हुन्छ।
ए, उपकरण नै जफत।
हो, अनि समग्रमा यो ऐनमा लेखिएका कुराहरू विपरीत अरू कुनै काम गरेमा पनि 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ।
यी सजायहरूले कानुन मान्नुपर्छ है भन्ने कुरा त देखाउँछन्।
देखाउँछन्, तर फेरि यदि कसैलाई आफूमाथि भएको निर्णय चित्त बुझेन भने सिधै अन्तिम हुँदैन। दफा 13 अनुसार 35 दिनभित्र सम्बन्धित पुनरावेदन अदालतमा पुनरावेदन गर्न पाइन्छ।
ए, उजुरी गर्ने ठाउँ पनि छ, ठिक छ। अनि ऐनका अन्तिम दफाहरू 14, 15, 16ले चाहिँ के भन्छन् छोटकरीमा?
ती चाहिँ अलि प्रक्रियागत कुराहरू हुन्। दफा 14ले यो ऐन कार्यान्वयन गर्न आवश्यक नियमहरू बनाउने अधिकार सरकारलाई दिएको छ। दफा 15ले यो ऐन आउनुभन्दा अगाडि नै भएका नापजाँचका कामहरूलाई मान्यता दिएको छ, रद्द गरेको छैन। अनि दफा 16ले चाहिँ यो ऐनसँग बाजिने केही पुराना कानुनहरू खारेज गरेको छ।
ल, भनेपछि ती अन्तिम व्यवस्थाहरूले ऐनलाई पूर्णता दिए।
हो, कार्यान्वयन गर्न र कानुनी शून्यता हटाउन मद्दत गर्यो। अब मोटामोटी रूपमा हेर्दा हामीले छलफल गरेका यी दफाहरूले खासमा नापजाँचको खर्च कसले तिर्ने, नापीका ती महत्त्वपूर्ण चिन्हहरू कसरी जोगाउने, नक्सा र रेकर्ड कसरी राख्ने, सरकारको भूमिका के हुने, नियमनमा र विकासमा पनि, अनि नियम नमान्दा के सजाय हुन्छ भन्ने जस्ता कुरा समेटेका रहेछन्।
आजको यो कुराकानीबाट हामीले यो भूमि नापजाँच ऐन 2019का केही आधारभूत तर एकदमै महत्त्वपूर्ण पक्षहरू बुझ्यौं। खर्चदेखि सुरक्षा, नक्साङ्कनदेखि सजायसम्मका कुराहरू।
हो, यी सबै जग्गा प्रशासनका लागि नभई नहुने कुरा हुन्।
अब जाँदा जाँदै एउटा प्रश्नमा सोचौँ न, विक्रम सम्वत 2019मा बनेको यो ऐन, त्यसमा भएका प्रावधानहरू, खास गरी ती सजायका रकमहरू अनि सरकारलाई दिएका अधिकारहरू, आजको यति धेरै परिवर्तन भइसकेको समाज, तीव्र सहरीकरण अनि यो नयाँ डिजिटल प्रविधिको जमानामा कतिको सन्दर्भिक छन् होला, कतिको पर्याप्त छन् होला?
साँच्चै यो निकै विचारणीय प्रश्न हो। समयअनुसार कानुन परिमार्जन हुनुपर्छ कि पर्दैन भन्ने बहस त चलिरहन्छ नै।
हो, यो विषयमा थप सोच्न सकिन्छ। आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, नमस्कार।